सेतो न सेतो।
देखेर पनि मलाई हान्छ म त धराउनु अलि।
हेर कैलाशमा के गर्छ।
हेर, क्यामेरा खोलेपछि त हेर्नु सोझी सोझी न सोझी भन्छ, अरू मान्छे मलाई हानेको हाने गर्छ।
राम्रो बित्तिकै बच्छ त अनि।
मैले तिमीलाई मसाज गरिदियो भनेको होइन।
हुन्छ, अस्ति भर्खर त्यत्रो भिडियोमा त्यत्रो मसाज गरिदिएको।
भिडियो नबनाइ मसाज गर्नु कस्तो कस्तो भइरहेछ र।
त्यो दिउँसोभरि डुल्ने बेलामा को कोसँग को को केटासँग डुल्न जान्छ, अहिले आएर राति मसाज गरिदिएको।
म त्यस्तो केटासँग डुल्ने देख्यो।
हो थाहा छ, यस्तो सोझी छ कि एक दिनको सङ्गतमै पुग्छ। के भन्न चाहन्छ, के भन्न चाहनुहुन्छ हजुर?
पैसा हरायो मेरो, एनआइसीले खाइदिएछ त्यो 1000।
खान्छ।
होइन, म छक्क परेँ क्या।
जहाँ मोबाइलमा एउटा मोबाइल ब्याङ्किङ हेर्न आउँदैन, अनि हेर नि त, स्टेटमेन्ट हेर नि त।
आउँछ त स्टेटमेन्टमा हेरेको, अनि स्टेटमेन्टमा त्यस्तो केही देखाएन, काटेको 1000 रुपियाँ काटेको देखाएकै छैन।
पिरै पिरो भन्ने त्रासलाई बलिरहनु है तिमी पूर्णिमाको चुनो झैँ, यात्रा हाम्रो यहीँ नै टुङ्गिन्छ कसो भबिन्दै।
म यस्तो भएको फोटो खिच्ने
हेर त, यसरी मसाज गरिदिनु पर्ने अरे। Hello guys, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। अनि if you are new to the channel, म चाहिँ डेली भ्लग गर्ने गर्छु सधैँ चाहिँ। अब हाम्रो डेली भ्लगको आज कति 89 डेज भयो भन्नु पऱ्यो लगातार। सो सपोर्ट गर्नु मन छ भने गरिदिनु होला। अनि आजको दिन यसरी सुरुवात हुँदैछ। म चाहिँ हल्का बढाल्दैछु भन्नु पऱ्यो सधैँ चाहिँ। आज चाहिँ काम छैन नि त, सो त्यसैले अब बढालेर टक्क तातो पानी खानुपर्ने हुन्छ। अनि ठुलो मम्मीहरूकोतिर जान्छु। सो मेरो अरू चाहिँ केही छैन, कलेज सलेज छैन नि त अहिले। सो त्यही भएर अब बोर्ड इक्जामको लागि बस वेट गरिरहेको छु। सो त्यही भएर अब सिधै बढालेर भेटौँ है त। सो इन्जोय the vlog अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो हाम्रो सानो परिवार बढ्दै जाउँ यसरी नै भन्न चाहन्छु। सो अहिलेदेखि इन्जोय the vlog गाइजहरू। सो गाइजहरू, मेरो चाहिँ बढाल्ने सढाल्ने काम पनि सकिसकेको छ। अब टक्क घरमा आएर टक्क तातो पानी खाँदै यसो भ्यू हेर्नु पऱ्यो, किनभने अहिले त हावा पनि आउँछ नि त टक्क सरर। अनि हाम्रो घाम चाहिँ अब बादलले पुरै छेकिरहेछ, नभए घाम त लागिसक्थ्यो, लागिसक्यो भन्नु पऱ्यो। यस्तो छ भन्नु पऱ्यो दिनहरू चाहिँ। अनि खान्छु अनि ठुलो मम्मीहरूकोतिर जान्छु। ड्रागन फ्रुट पनि यस्तो भइसक्यो, हिजो यस्तो थिएन जस्तो लागेको थियो त, आज त यस्तो भइसकेको छ पुरै। सो यस्तै छ। अब पानी खान्छु, तातो पानी खान्छु, बडाले पनि सकेँ। अनि ठुलो मम्मीहरूकोतिर सिधै भेटौँ है त गाइजहरू। हाम्रो बादललाई छाडेर के भन्छ त्यसलाई, बादललाई ओगटेर पनि घाम पनि आइसकेको छ भन्नु पऱ्यो गाइजहरू। टक्क यस्तो छ है। अब चाहिँ पुरै गर्मी हुन्छ, हावा पनि आउन छोडिहाल्यो। तातो पानी खाँदा खाँदै चाहिँ दामी देखिन्छ क्या ठाउँ पनि। सो गाइजहरू, अब चाहिँ म ठुलो मम्मीहरूकोतिर जानु लाग्नु भन्नु पऱ्यो। सो सिधै बाटोमा भेटौँ है त गाइजहरू। साइकल पनि रेडी भइसकेको छ, पुरानो भइसक्यो साइकल चाहिँ। अब पछि हेरौँ, अलिक पैसा भयो भने राम्रो किन्नुपर्छ, एउटा दामीवाला वर्थ इटवाला साइकल किन्नुपर्छ। अहिले चाहिँ यसै काम चलाउ भइरहेछ, गोप्रो आउँछ नि, यसो हल्का हल्का मेन्टेन गर्दै जाउँला। सो अहिले चाहिँ म जान्छु, निस्किन्छु भन्नु पऱ्यो है त गाइजहरू। टक्क अब म चाहिँ जाँदैछु भन्नु पऱ्यो। यो पनि नदेखेको त धेरै दिनमा त यता। सो यस्तो छ, सिधै रोडतिर भेटौँ न मेन रोडमा। सो फेरि पनि स्वागत छ भन्नु पऱ्यो होइन, हेलो गाइज भन्नु पऱ्यो। अहिले चाहिँ म टक्क गठारमा छु। बिहानीको माहौल चाहिँ, वातावरण चाहिँ अलिक दामी छ भन्नु पऱ्यो गाइजहरू। यस्तो छ, पुरै गाडीहरू सरसर जाँदैछ। 8 पनि बजिसक्यो नि त। आज चाहिँ म हल्का ढिलो उठ्यो भन्नु पऱ्यो। अनि ढिलो उठेर यसो बढाल सढाल गर्दाखेरि टाइम त लागिहाल्छ भन्नु पऱ्यो। सो आजको दिन चाहिँ यसरी छ। आज त प्लान छैन, हिजो चाहिँ काम थियो बिहानसम्म, काम पनि सकिहाल्यो। अब फेरि अर्को नयाँ साइट आउँदैछ होला, नयाँ साइट आएपछि फेरि जाउँला भन्नु पऱ्यो। ड्याडी चाहिँ बिहान गइसक्नु भयो। सो म चाहिँ एक दुई दिन चाहिँ जाँदिनँ होला, अनि त्यसपछि हेरौँ के हुन्छ। अहिले चाहिँ म यतातिर जान्छु किनभने खाली छ नि त अहिले। सो यस्तै छ भन्नु पऱ्यो। अब म सिधै ठुलो मम्मीहरूकोतिर भेटौँला गाइजहरू टक्क। सो अनि if you are new to the channel, like, share, subscribe चाहिँ गरिदिनु होला। हाम्रो अब च्यानललाई अलिक अगाडि बढौँ भन्न चाहन्छु।
सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ ल। अब चाहिँ ज्याक्को गर्लफ्रेन्डै छैन, गर्लफ्रेन्डै छैन ज्याक्को। अब चाहिँ टक्क हल्का स्ट्रिम गरिसक्यो। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, किनभने अब खाना खाने टाइम पनि भइसक्यो नि त, 10 बजिसक्यो। म चाहिँ कति 8 बजीतिर आएको थिएँ। अब चाहिँ म सिधै घर जान्छु अनि खानासाना खान्छु। हेरौँ के गर्नुहुन्छ अब दिउँसो चाहिँ यतै आउँछु कि। अहिले चाहिँ म घर फर्किन्छु है त। सो त्यो चाहिँ भन्नु पऱ्यो। सो अब चाहिँ घर फर्किन्छु। च्याक्कु। सो गाइजहरू, म चाहिँ अब फर्किँदैछु भन्नु पऱ्यो। बिहानी बिहान त के भने अब दिउँसो दिउँसो लागिसक्यो। अब गएर खाना खान्छु। टक्कै त उता चाहिँ किन नगएको भन्दा पुरै हेभी यत्रो ठुल्ठुलो गाडी आउँदैछ। सो म चाहिँ अब उतापट्टि जानुपर्ने हुन्छ। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। अब सिधै घर गएर खानासाना खाएर यसो फिल्म सिल्म हेर्दै बस्छु। अब अरू त काम छैन। सो यस्तै छ भन्नु पऱ्यो। सिधै अब घर गएर खानासाना खाएर भेटौँ है त गाइजहरू। सो धेरै गाडी आएको क्या, अर्कोपट्टि जानु पऱ्यो नि त म, लेफ्टपट्टि ए राइटपट्टि। गाइजहरू, म चाहिँ घर पनि आइसकेको छु भन्नु पऱ्यो। अब खाना खानु पर्ने हुन्छ। गाइजहरू, सिधै खाना खाएर भेटौँ ल। कहीँ हाम्रो चाहिँ खाना फ्राई राइस अनि टक्क प्राउन। यो चाहिँ अस्तिको हल्का मात्र अलिकति मात्र मेलोडी थपेको छु भन्नु पऱ्यो। यो सुन्नु है त एकचोटि, मैले टक्क रिभर्ब राखेको छु भन्नु पऱ्यो। टक्क अब सुरु भएको है। टक्क पियानो मेलोडी। यो चाहिँ मैले अहिले थपेको भन्नु पऱ्यो। सो यस्तै छ। अब त्यसलाई फेरि बढाउनु पर्ने हुन्छ। चिसो पनि खै यति मात्रै राख्दो रहेछ, कसले खाएर यति नै खाइदिनु पऱ्यो। अनि अब चाहिँ ठुलो मम्मीहरूकोतिर जानु। सो अब चाहिँ म टक्क माइजूहरूकोमा जानु पऱ्यो भन्नु पऱ्यो। माइजूकोमा जान्छु अनि चिया सिया खाएर ठुलो मम्मीहरूकोतिर जान्छु। साइकल पनि लगाएर जानु, साइकलको हालत चाहिँ पुरै धुस्नु भएको छ, अब यसो एक दिन धुनुपर्छ। सो अब चाहिँ सिधै माइजूहरूकोमा भेटौँ ल। यता चाहिँ हाम्रो पुकुलु टक्क अनि गयो, के अरे 2 दिन बस्नुभयो स्वामीले, टक्क 2 दिन तोङ्बा खाइहाल्यो। तोङ्बा रक्सी। हाम्रो पुकुलु चाहिँ टक्क फेरि पुकुलु पुकुलु सानी हाम्रोमा जाने कि नजाने? हँ ए मस्त बिजी छ हेर्नमा।
ए दुई दिन बस्यो भने त्यसले जाँड अलिअलि खान्थ्यो, रक्सी अलिअलि खान्छ त मजै खाँदो रहेछ।
तोङ्बा चाहिँ खानु हुँदो रहेछ। गर्मी चाहिँ लास्ट छ है।
ऊ मात्रै आएको कि तुई?
खै ऊ मात्र आउनु भएको थियो। समीर एकचोटि कोटेश्वरबाट लिएर जसुस दाइकोतिर गयो।
ए
अनि अर्को दिन कुन दिन चाहिँ आउनुभएको थियो?
दाजुकोतिर आएको रहेछ।
टक्क हामी चाहिँ अब टक्क बिस्कुट लिएर चियासँग खान्छौँ।
फर्को कि क्या?
उतै जसु दाइकोतिर जानुभयो कि कता जानुभयो त थाहा छैन। म बिस्कुट लिएर आउँछु त म।
ल ल, लिएर खानु।
गर्मीलाई चाहिँ अब चाहिँ टक्क देशी बिस्कुटसँग चिया खान्छन्। मामाको पसल थुनेको अघि त घामले गर्दा जस्तो गरेको, घामले गर्दा गरेको जस्तो छ। सबै यस्तै छ। अब खाजासाजा खान्छु अनि ठुलो जान्छु।
भनेको
अब घरमा नेट छैन अनि यसो डुल्नु परिहाल्यो होइन, कहिले यता कहिले उता। के को मन्थली कि 5000
अनि आएछ त।
असार साउन 5000 लिएर टक्क।
असारको रहेछ।
असारको त सुरुमा दिँदो रहेछ त बिल त, अन्तिममा दिनु भएन होइन?
सुरुमै कहिले चाउमिन, कहिले मोमो, कहिले खिर।
मोमो पनि दिन्छ?
अनि
मोमो त कतिवटा, पाँचवटा?
पाँचवटा के दिन्थ्यो यिनीहरूलाई, तिनवटा दुईवटा कतिवटा दिन्छ होला।
मिसालाई पुग्दैन होला होइन?
मसिनो बनाउँदो होला नि।
अनि कहिले त्यो के अरे पास्ता, कहिले खिर, कहिले त्यस्तैहरू दिँदो रहेछ।
हलुवाहरू होला।
अहिले खोले भात होला।
अँ, त्यस्तोहरू चाउमिनहरू।
हामी खोले भने जाउली भातहरू।
बरु खोले भातले बरु अगाउँछ है, जाउलो है।
राम्रो हुन्छ नि त्यस्तो।
म त भातले चाहिँ बरु अगाउँछ, अर्काले चाहिँ के खाएको खाएको हुन्छ,
के अरे त्यो आलु तारेकोहरू त्यस्तोहरू दिँदो रहेछ कि कहिले।
सजिलो हुन्छ होला। अनि मामाको चाहिँ पसल थुन्नु भयो कि आधी थुन्नु भएको?
घाम धेरै आएर आधी हुन्छ।
म त थुन्नु भएको है भन्थेन नि।
मान्छे छैन होला।
यसपालिको कट त कसैले मन पराएन हौ माइजू।
के के
के काटेको भन्दै सबैजना थर्काएर मामालाई सौदा काट्दिनँ है भन्नुभएको थियो। ल भन्नुभएको थियो मामाले त।
दिनु ठिक पर्छ तपाईँको।
छाया कहाँ जाने अब? कहाँ जाने छाया? घुम्न जाने हो? खै नभन्ने, घुम्न गएको हो?
गएको बेलामा
कहाँ घुम्न जाने? म को हो भन त, म को हो?
मिसाया।
नवीन दादा हो। उठा त, उठा त, उठा न, उठा न, फेरि बोल्दिनँ नि फेरि म त। टाटा।
यो गाडी आउँछ होला।
हेलो, हजुर हजुर हजुर।
यस्तो गर न साया, साया यस्तो यस्तो, खै दादालाई यस्तो गर त, हान्नु न लुगाले।
हाई गर न दादालाई हाई।
खै होइन भन्ने
केमा रहेछ?
साया ह्याट किन्ने अरे, ह्याट। साया ह्याट किन्न आइरहेको।
गुलु हाई गर्दा नि त।
राम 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 राम। यस्तो मान्छे जान्छ
गर्मीले त एसीवाला ट्याक्सी मगाउनु अब होइन भाइजू?
वारिसक्यो।
आज चाहिँ गर्मी सबै भयो भने त सधैँ म गर्मीमा
लड्यो।
सधैँ त म खै
आ पुगुलु
बाँधेर हिँड्नु पर्यो।
यो बिल नानी नगर्नु न।
ऊ मम्मीलाई देऊ बिल त, कसले स्कुलको तिर्ने हो नि त, बाबाले देऊ। बाबा तिर्दिनु भन, तिर्दिनु भन नि त। खै बाबा तिर्दिनु भने चाहिँ खै त
च्याएको छ
जुत्ता लाउने होइन, त्यही लाउने।
यही चप्पल उसको त
मम्मी रेडी हुँदै हुनुहुन्छ, बाबा जाउँ भन।
सानो चस खोइ छोराको चस।
गर्दैन गर्मीमा।
ल
पिल्सेर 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 फेरि
आँखा फुटेको छ, हिलाउन छिटो, ढिलो भइसक्यो,
मान्दैन त त।
यो चप्पल लाउनै मान्दैन।
वाइसक्यो।
लाउ न बाबा, डुल्डुली जाने हो, लाउ।
हिरोनी बन्नु परेन
लाउँछ मेरो छोरी त, लाउ।
रुन्छ त फेरि। पापाले लिएर गइहाल्छ नि, मामुले छोड्यो भने पापाले लिएर जान्छ नि त छोरो। हस्, पापालाई सायालाई ह्याट किन्ने जाने, ह्याट।
के भनिदियो भने त
साया ह्याट किन्न जाने हो नि त। साया ह्याट किन्न, गर्मीमा लाउने ह्याट किन्ने हो छोरो।
अलिक टाइट भयो।
छोरो सपिङ जाने हो, ह्याट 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 लाउने, ह्याट किन्ने हो नि छोरोलाई आज ह्याट
त्यो चप्पल आज लाउनै मान्दैन, त्यो एउटा मात्रै उसले लाउनु मान्छ।
ह्याट किन्ने हो नि त छोरो।
मलाई त मन परेर नि। कुकुरले किन रोको?
लु लु, हिँड, ल हिँड, पापा सुस लाउनुहुन्छ, ल हिँड। अब बस्दै गर्ने पर जाने त
म यहीँ बस्छु।
यहीँ बस्दै गर्नु। अर्को झन्
हाम्रो माइजू बनेर हिरोनी बनेर
राम्री त
राम्री त तिमी राम्री गर्नु।
जाने।
यहाँ छ माइजू,
ए
छोरी आऊ
जाउँ पुकुलु जाउँ
हुँदैन।
आऊ,
जाउँ।
आमा बस्दै गर्नु है ल, आमा बस्दै गर्नु।
पापासँग जाने होइन भने
अँ, म
ल बोजू म पनि बस्दै गर्नु,
सुजिला बाहिर
ल ल ल,
फ्यानको हावा खाँदै बस्नु।
अँ, म यता जान्छु उता जान्छु म।
ल ल गएको बोजू म पुकुले पनि जान्छ।
ल ल ल।
के अरे चाबीहरू।
पुकुले झर्छ टक्क सपिङ। यता मामा माइजू।
अहिलेदेखि रेडी हुनु पर्ला।
पुकुलो के भयो? आऊ आऊ। पुकुलो पुरै रिसाएर।
दादासँग पनि।
टाटा गरिदेऊ ऊ बोजूलाई। ऊ बोजू टाटा गएको भन। कोही नभन्ने? टाटा भनिदेऊ नि त बोजूलाई। बस्नु ल भन।
ल ल ल ल, होइन होइन, हिँड्नुपर्छ त। ल, गाडी आइसक्यो, टिटिट आइसक्यो। घुमी घुमी जाने भने पापा।
उकुलु टाटा। खोइ टाटा दादा भन नि त। भरे हाम्रोमा आउने कि नआउने? आज चाहिँ टक्क ट्याक्सी पनि आइसकेको छ। ल मामा बिस्तारै जानु। सो अब म चाहिँ गोठाघरतिर जान्छु सिधै। अब गोठाघरतिर भेटौँ है त गाइजहरू। म चाहिँ टक्क ठुलो मम्मीहरूकोमा आइसकेको छु। टक्क निमासँग टक्क गएर गेम खेल्छु, हल्का स्ट्रिम गर्छु एकछिन, अनि स्ट्रिम पछि भेटौँ है त सिधै। टक्क गेम खेल्नु खेल्नेमा। सो म चाहिँ हल्का टक्क स्ट्रिम गरेँ भन्नु पऱ्यो 1-2 घन्टा जति। अनि टक्क अब चाहिँ यति नै भन्दै अब म चाहिँ घर फर्किनु पर्ने हुन्छ। सो आजलाई यति नै भन्दै see you at the next vlog. Till then like share subscribe गरिदिनु होला। अनि आजको भिडियो चाहिँ केही पनि भएन, आजकल चाहिँ केही थिएन नि त है, खासै कहीँ घुम्नु जाने साने छैन। सो यस्तै छ भन्नु पऱ्यो। सो जस्तो जे जस्तो छ त्यस्तोमा खुसी हुनुपर्छ भन्नु पर्दै आजको लागि यति नै भन्दै सो गुड नाइट है त गाइजहरू। See you at the next vlog. Bye bye.